बाट पीडित हुनुहुन्छ भने शत्रुको नाम कागजमा लेखेर शत्रुको सफाइ गर्न सकिन्छ। के झुटा हो या सत्य हो, यो कुरालाई हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, फलो गर्दै गर्दै अगाडि बढ्नुहोस्। शत्रुमाथि विजय प्राप्ति गर्नका लागि शत्रुको नाम कागजमा लेखेर कसरी सफाइ गर्न सकिन्छ त्यस विषयलाई लिएर आएको छु, शत्रुबाट मुक्ति। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, फलो गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँ अत्याधिक शत्रुबाट पीडित हुनुहुन्छ भने गलत कार्य र गलत प्रयोग नगर्नुहोला। शत्रुको सफाइ गर्न या शत्रुलाई वशमा गर्न केही उपायहरू लिएर आएको छु। पहिलो उपाय, दोस्रो उपाय तपाईँलाई म बताउँदैछु। दुई उपाय मन्त्र समेत रहेको छ। मन्त्रको जप गर्नुपर्छ, कति बेलासम्म गर्नुपर्छ त्यो कुराहरू ध्यानसित दिनुहोला। र पहिलो उपाय छ, जुन व्यक्तिलाई तपाईँले या वशमा या तपाईँको लागि चाहिँ शत्रुको सफाइ गर्न चाहनुहुन्छ, यो शनिबारको दिन होस् र तपाईँले एउटा शुद्ध पत्र, भोजपत्रको कागजको टुक्राहरू लिनुहोला र त्यसमा चाहिँ चन्दनले आफ्नो शत्रुको नाम, जुन तपाईँलाई शत्रु बढी भावना राख्छ, चन्दन लिनुहोला। चन्दनले चाहिँ तपाईँले अझ पेन बनाउँदाखेरि तपाईँले कि मयुरको पङ्ख प्रयोग गर्नुहोला कि त अनारको काठको चाहिँ प्रयोग गर्नुहोला र शत्रुको नाम त्यो कागजको टुक्रामा लेखेर देवताको अगाडिको चरणमा तपाईँले शुद्ध आटाको दियो बनाउनुहोला। आटाको दियो बनाएर त्यसमा घिउको ज्योति बनाएर तपाईँले चाहिँ घिउ भरेर शुद्ध घिउको अनि त्यसपछि ज्योति राखेर दीपक जलाउनु र लगातार 7 दिनसम्म तपाईँले त्यो शत्रुको लागि चाहिँ यही क्रिया अपनाउनु पर्छ। पहिलो उपाय चाहिँ, अनि त्यसपछि चाहिँ शत्रु आफै हट्दै जान्छ है। जुन भगवानको तपाईँलाई मनपर्छ त्यो भगवानको एउटा नाम पूजा गर्नुहोला। दोस्रो उपाय छ, यो पनि शनिबारकै दिनमा गर्नुपर्छ। भोजपत्रमा तपाईँले एउटा सानो टुक्रा लिने र दुश्मनको जुन शत्रु छ त्यसको नाम लेख्ने र तपाईँले रातो कलमले लेख्ने र त्यसपछि चाहिँ एउटा मन्त्र छ, त्यो मन्त्र म तपाईँलाई भन्छु। यो मन्त्र चाहिँ तपाईँले कमसेकम 3 बार जप गर्नुपर्छ, दैनिक रूपमा 21 दिनसम्म गर्नुपर्छ। र मन्त्र छ तपाईँको लागि दुश्मन खत्म गर्नका लागि वश्यम कामाख्या अक्को शोभाय, अक्स शोभाय है। मन्त्र वश्यम कामाख्या अक्स शोभाय, यो मन्त्रको चाहिँ तपाईँले 300 पटक या तपाईँले दिनमा 3 पटक जप गर्नुपर्ने हुन्छ। र यो मन्त्र जप गरिसकेपछि तपाईँले त्यो कागज जुन छ त्यसलाई मुठीमा समातेर शत्रुको नाम स्मरण गर्दै कागजको टुक्रालाई आफ्नो जेबमा 4 घन्टासम्म राख्ने अनि त्यसपछि त्यो कागजलाई चाहिँ जलाइदिने। यो चाहिँ 21 दिनसम्म गऱ्यो भने जस्तोसुकै शत्रु, मयुम भन्ने शत्रु पनि तपाईँका अन्त भएर जान्छन्। शत्रुले दुःख दिँदैन। राधे राधे, जय शम्भु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को भिडियो पनि।